पक्कै पनि हामी सबैको घरमा तुलसीको मठ छ होला अथवा हामीले तुलसीको बिरुवा रोपेका छौँ होला। यो बिरुवाको महत्त्व स्वास्थ्यका हिसाबले अथवा वातावरणका हिसाबले पनि निकै महत्त्वपूर्ण छ। जसरी हामी बिहान साँझ तुलसीको मठमा पूजा गर्छौँ, यसको धार्मिक महत्त्व पनि छ र यसको स्वास्थ्यको हिसाबले हेर्दा सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने बिरुवामा तुलसी पर्दछ। अहिले कोरोनाको सङ्क्रमणले गर्दा धेरै मानिसहरू अक्सिजनको अभावले ज्यान गुमाउन विवश छन्। यस्तो अवस्थामा हामी आफ्नो घरको छतमा, आँगनमा रोपेका तुलसीका मठ नजिकै फुर्सदको समयमा बस्यौँ भने हाम्रो रगतमा आवश्यक पर्ने अक्सिजन प्राप्त गर्न सक्छौँ, जसले गर्दा अक्सिजनको अभावमा हामीले मृत्युवरण गर्न पर्दैन अथवा विवश हुँदैनौँ। यो तुलसीको मठ हो र यहाँ नजिकै बस्यौँ भने हामीलाई श्वास प्रश्वासको समस्यामा देखा परेका धेरै समस्याहरू समाधान हुन सक्छन्। हामी हेरौँ, एक आधा घन्टा तुलसीको मठमा बस्यौँ भने हाम्रो शरीरमा शीतलताको महसुस हुन्छ र श्वास प्रश्वासमा पनि सहजता हुन्छ। र अहिले अक्सिजनको अभावमा धेरै मानिसहरू छटपटाइरहेको र मृत्युवरण गर्न विवश भएको अवस्थामा यो तुलसीको बिरुवा नजिकै अथवा मठ नजिकै हामी बस्न सक्यौँ भने पनि यसले हामीलाई धेरै लाभ दिने गर्दछ। निषेधाज्ञामा पक्कै पनि हामी बाहिर निस्कन पाएका छैनौँ। घरभित्र कोठाभित्र गुम्सिएर बस्दा पक्कै पनि हामीलाई आवश्यक पर्ने अक्सिजन पर्याप्त मात्रामा उपलब्ध हुन सकेको छैन। त्यसैले आफ्नै घर नजिक आँगनमा भएको तुलसीको मठ नै यति बेला हाम्रो लागि अक्सिजनको दाता बनेको छ। यसलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने हामीले बिना शुल्क, निःशुल्क अक्सिजन लिन सक्छौँ। त्यो पनि प्राकृतिक पदार्थ अथवा नेचुरल अक्सिजन प्राप्त गर्न सक्दछौँ। यो हाम्रो सबैभन्दा सहज सजिलो उपाय हो। निषेधाज्ञामा हामी बाहिर जान नपाए पनि आफ्नै घर आँगनमा भएका यस्ता महत्त्वपूर्ण बिरुवा जसले हामीलाई अक्सिजन दान गरिरहेको हुन्छ, यसको महत्त्व बुझ्न सक्यौँ र यसलाई सही रूपमा सदुपयोग गर्न सक्यौँ भने यसबाट हामीले पर्याप्त मात्रामा लाभ लिन सक्छौँ र अक्सिजन बिना हामी कोही पनि मृत्युवरण गर्न अथवा असहज परिस्थिति सामना गर्न बाध्य हुनु पर्दैन। हामीलाई कतिपय औषधिका गुणहरू हामीसँगै छन्, हाम्रो घर आँगनमै छन्। त्यसलाई हामीले चिनेर सही रूपमा सदुपयोग गर्न सक्नुपर्दछ र त्यसको लागि अहिलेको सबैभन्दा अक्सिजनको दाता तुलसीको बोट छ, जो हाम्रो आँगनमा, कौसीमा, घरमा उपलब्ध हुन्छ। यसले गर्दा तपाईँहरू कतै घरभित्रै बसेर श्वास प्रश्वासमा समस्या भएको छ भने यही तुलसीको बोट नजिकै, मठ नजिकै बस्नुहोस्, शुद्ध अक्सिजन लिनुहोस्, आफ्नो शरीरलाई चाहिने अक्सिजन प्राप्त गर्नुहोस्, निरोगी बन्नुहोस्, श्वास प्रश्वासमा आएका हरेक समस्याहरू समाधान गर्नुहोस्।